सुनसहित पक्राउ परेका 4 उज्बेकिस्तानी मध्ये एकजना 11 पटक नेपाल आएको अनुसन्धानले देखाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा 41 वर्षीय तुर्सुनोभ सार्दोर यसअघि 11 पटक नेपाल आएको देखिएको हो। ती व्यक्तिको नेपाल कनेक्सनबारे थप अनुसन्धान सुरु भएको प्रहरीले बताएको छ। अध्यागमन स्रोतका अनुसार पक्राउ परेका तुर्सुनोभ यसअघि 11 पटक नेपाल आइसकेका छन्। यसपटक उनले सुन ल्याउन अन्य 3 जना उज्बेकिस्तानी महिलालाई समेत प्रयोग गरेको खुलेको छ। ती महिलाले सुन आफ्नो नभएको र तुर्सुनोभले भने अनुसार आफूहरूले ल्याएको प्रहरीलाई बयान दिएका छन्। पक्राउ पर्नेमा 49 वर्षीय फेजिभा साउदत, 48 वर्षीय अखमेदोभा उमेदा र 54 वर्षीय मारिफालिभा दिलफुजा रहेका छन्। तुर्सुनोभले ती महिलालाई स्कटिङ गर्दै काठमाडौँसम्म ल्याएका थिए। फ्लाइ दुबईबाट काठमाडौँ ओर्लिए लगत्तै उनीहरू सरासर अध्यागमनको आगमन कक्षतिर प्रवेश गरे। आगमन अनुमति लिएपछि उनीहरू थप जाँचका लागि सशस्त्र प्रहरी बसेको कक्षतिर झरेका थिए। सशस्त्र प्रहरीले यात्रुको जुत्ता, ब्याग र शरीर समेत स्क्रिनिङ गर्छ। उनीहरू सुरक्षा जाँच सकेर बाहिर निस्किने क्रममा शङ्कास्पद गतिविधि देखेपछि प्रहरीले नियन्त्रणमा लिएका थिए। सोही क्रममा उनीहरूको साथबाट सुन बरामद भएको थियो। जाँचमा सशस्त्रले तिनीहरूसँग सुन छ भन्ने सुईको समेत नपाएका हुन् वा अन्यथा भएको थप अनुसन्धान हुन बाँकी रहेको छ। स्रोतका अनुसार सशस्त्रको जाँचपछि उनीहरू आफ्नो लगेज लिएर बाहिर निस्किँदै थिए। त्यसबेला भन्सारका कर्मचारीले समेत उनीहरूमाथि चेक जाँच गरेको थियो। भन्सारको कर्मचारीले समेत उनीहरूको साथबाट केही भेट्टाएन। जब उनीहरू विमानस्थलबाट बाहिर निस्किँदै थिए, उनीहरूले अस्वाभाविक व्यवहार देखाएपछि प्रहरीले पिछा गरेको थियो। थप अस्वाभाविक हरकत गर्न थालेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। शरीर खानतलासी गर्दा उनीहरूको साथबाट 3 किलो 745 ग्राम सुन बरामद भयो। अनुसन्धानका क्रममा उनीहरूले मलद्वारभित्र सुन लुकाएर ल्याएको खुलासा भएको छ। बरामद सुन जोग्दा 3 किलो 745 ग्राम रहेको विमानस्थल सुरक्षा कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार जाँचपछि पटक पटक सुन बरामद हुन थालेपछि सरकारले सशस्त्र प्रहरीलाई विमानस्थल भन्सारको जिम्मा दिएको थियो। एकै पटक ठूलो परिणाममा सुन भेटिएपछि सशस्त्र प्रहरीको सुरक्षामाथि पनि प्रश्न उठेको छ।